गुड मर्निङ, मेरो फुड ब्लगमा तपाईँलाई हार्दिक स्वागत छ। यसरी डोनट बनिराखेको छ।
ऊ भनेको सक्यो कि नि?
ल हेर्नुहोस् त, मैदाबाट तयार गरिएको डोनट
यो कति मिठो छ हेर्दा, कति ठुलो छ।
यसरी हालिन्छ तातो तेलमा।
म यो
यहाँबाट अलिअलि पाकिसकेपछि यता सारियो, यता सारिसकेपछि पाक्यो भने यहाँ ल्याइयो,
दिदी के खानुहुन्छ? के खानुहुन्छ?
किन
यहाँबाट अनि यता यहाँ बिक्री गर्नलाई यता राखियो।
नदिने सुमा
जम्मा 10 रुपियाँ। यो तुलसीपुर–५ मिलनचोकको रातो घरमा हरिओम
दिने एउटा के देख्दै के खाउँ खाउँ नि पाक्यो।
कोल्ड स्टोर तथा नास्ता पसलमा पाइन्छ। यो चाहिँ मिलनचोक हो,
अनि नखाएपछि के गर्ने त फेरि?
घर चाहिँ यो हो। ल यता यो पानीपुरी चटपटे फ्रेस हाउस, यो कोल्ड स्टोर, यो नास्ता पसल, छतैभरि ड्रागन फ्रुट तरकारीहरू। ल है त साथीहरू, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। हेलो साथीहरू, डोनट बन्न लागेको छ।
अहिले नबनाउने त डोनट।
हाम्रो बुढीको आइडिया पेसा, यसरी डोनट बनाएर
पेसा। कति सोझा पा डोला पा
यहाँ अलिअलि पाकिसकेपछि फेरि यो भानमा ल्याएर झन् पकाउने। दुईवटा भानमा बनाउँदा छिटो हुन्छ अरे।
यहाँ अङ्कल त बोलिजानुपर्छ। पानी त लेखिदिनुपर्छ, कति टाइम खाने लेखिदिनु पाएको।
यो हो तुलसीपुर दाङको मिलनचोक। एउटा डोनटलाई बजारतिर 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँसम्म पर्छ भने यहाँ चाहिँ 10 रुपियाँमा पाइन्छ।
पानी हालिदिने त देखाइदिनु भएन, यहाँसम्म हालिदिने, खाने यति हालिदिने, कति टाइम हालिदिने लेखिदिनु भएन त। दुई टाइम होला।
नलेख्दा दुईटा म चाहिँ यो खुवाइरहेको छ।
लेख्नु बिर्सिली झन्। एक्लै थियो पो, भित्र मान्छे आएन, आफूले दिने मान्छे आएन।
मान्छे आइगएको थियो बिहानै।
खुल्लै छ। चाउमिन आएन अझै। राखिदिने बेसी भन्नु होला, राखिदिला अहिले आउँछ त।
चाउमिन पाकेको थियो अरे।
एउटा प्याकेट त हिजो एउटा कसले लगाउँदै थियो साँझ हिजो एउटा साँझ लगाउँदै थियो, एउटा
राख्ने उ गर्नु न, पैसा छैन।
राखिदिने बच्चालाई। अहिले त आएन त, 9 बजीसम्म आउला, 9 बजीसम्म आउँछ। मम्मी
नुन पानी उमाल्ने हो, त्यति ठिक्क पारेको छु। अब यो दुध लागेपछि है।
मलाई राखिदिने दिदी।
ऊ पर घर नहाल्ने मान्छे।
एउटा तपाईँले एउटा मलाई है।
राम्रो पाइएन, मलाई गएर त्यो ल्याइदिएको भने भात छिर्छु क्या म त।
अझै ल्याइदिन्छु भनेको थिएँ पो त्यो।
अबे ठसो
बजार गएको बेलामा काला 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 मात्र ल्याउनु। पहिले यहाँ 20 रुपियाँमा,
अरू अरू त झन् मैला देखिँदैन, कालामा मैला देखिँदैन नि।
पहिला 20मा आइन्थ्यो, अहिले 30 रुपियाँमा हाल्नुपर्छ यसलाई।
क्या?
30 रुपियाँ, 10 रुपियाँमा आउँथ्यो पहिला आउँदा।
5 5 रुपियाँ पहिला 5का दुईवटा आउने चिजहरू।
पानी खान्यौ खाना? पानी खान्यौ? पानी नौ। ज्वरो कति आयो पालि?
अहिले धौ भएको छ कि नै त?
अहिले खुट्टा पुरै सेला खान, ज्वरो पनि अलिक कम्ती सेला खा भन्न, राति दुःख त दिन।
राति डर लागेको थियो।
पानी बरु उठ्दै यो
राति अत्याइन नि।
होइन, राति
त्यस्तो अहिले पहिला त्यस्तो गऱ्यो भने अहिले त्यो थाहा पाउनु भएदेखि अहिले गर्दैन, दुःख दिन्न। बरु त्यो पानी खाँदा सुत्दै गर्छ।
ज्वरो आएर सिजनल फिभर,
औषधि खुवाइदिन्छ भने डर मान्छ क्या।
औषधि
औषधि खानेर आइरहन्छ, मान्दै मान्दैन।
औषधि त जार हो, जार।
दुध फाल्यो।
हेर्नु है, ल पर्नु पर्छ कि त बच्चाले झ्याप्प मार्दै होला।
के टेकाने हो?
मारेन हो।
ग्यास सक्ने लागि छ भने होइन, अघि न सन्चो भएपछि दिदी तिनजना भने होइन।
ल यता यसरी यो पाक्यो। यो पाकिसकेपछि फेरि यहाँ यो राख्ने ठाउँ यता छ। ल यहाँ टन्नै बाह्र छन् डोनटहरू।
तपाईँले कापीको पानी ल्याउनु भएको थियो होला।
के चाहियो बाबुलाई? हाँ, कतिको?
मम्मीले कापीको पाना लगाउनु भएको थियो, मैले मम्मी
हाम्रो ग्राहक सर आइजानु भयो डोनट लग्नलाई।
हिँड्दै आएको छु, हिँड्दै गएको छु मम्मीको।
त्यसो ज्वरो के गर्यो?
102को 2 खाएको निमोनियाको सङ्केत त देखिला, दबाई दिएको त्यसले दबाई
अरू के त देखाइदिएको
नाइ।
डाक्टर दिनु।
हेलो,
हजुरलाई भन्दैन।
यहाँ आउँदा किन ल्याउने? यहाँ आउँदा
11 किलो धोधो भएको थियो, फेरि 1 किलो घटियो।
घटे क्या?
म पनि 1 किलो घट्यो 55 किलो। त्यसले क्या घट्यो पनि एकैछिनमा
यहाँ घटेको मान्छे।
50सम्म हुन पाए हुन्थ्यो नि भन्न तिर्खा खै तिर्खा देऊ दिदीलाई बलुन देऊ दिदीलाई उता बलुन दिदी लानु भने है। मम्मी के राख्नु हो?
के तरकारी?
दिदीलाई देऊ एउटा, म सुसु गरेर आउँछ है।
यता चाहिँ समोसा तयार भइराखेका छन्।
माछा मासु नखुवाउने गरे, नपच्ने चिज पनि नखुवाउने गरे।
नपच्ने के खान्छ र अहिले? के खाइदिनु?
यता टिभीमा मेरो भिडियो लागिराखेको छ कटर खाएको।
नपच्ने भन्दा त पोत भन्छ नि त, केही चिजहरू पच्दैन त, हाम्रो ठुलाले त पच्दैन त।
ल साथीहरू,
हजुर पनि अर्को पत्याएको खानु खोजेको
गर्मी यस्तो छ आज चाहिँ।
केही नभए क्या त्यत्रो खाइकन, त्यत्रो कटहर खाने केही नभए क्या?
साउनको 31 गते मसान्त, भोलि घिउ खाने तयार, घ्या तयार।
अङ्कल र मम्मी यसलाई तितिर राख्नु त एउटा यसलाई तितिर भयो नि, ऊ यहाँतिर क्या, यहाँतिर
साँगुरो
ऊ यहाँ।
साँगुरो त।
साथीहरू, पकौडी बनाउने मसला तयार भयो। के के मिसिया छ सीमा यसमा? बन्दा,
बन्दाकोपी, प्याज, आलु, बेसनहरू, खुर्सानी, त्यही हो।
आलु, त्यही मिसाएर पकौडी बन्दैछ। यहाँ त समोसाको मसला तयार हुँदैछ।
त्यो दिनु आयो आयो नानी।